स्वागत छ साथीहरूलाई यस भिडियोमा। यस भिडियोमा हामी चाहिँ यो ब्लुप्रिन्ट नक्सा जुन हुन्छ यो 1:2500 को हैन, 1:1250, 1:500 र यो फिटवाला नक्साहरू, यी दुवैमा अब जस्तो यो 1:2500 को नक्सा छ भने यस्तो यो इन्जिनियरिङ स्केलले हैन, सर्वेइङको यो स्केल हुन्छ, यो स्केलले चाहिँ कसरी जग्गाहरू नाप्ने, लम्बाइ, चौडाइ, क्षेत्रफल, बाटो चाहिँ कति चौडा छ त्यो सबै चाहिँ जतिसुकै स्केलको भए पनि। अब यो चाहिँ मिटरवाला स्केलको लागि यो हो, अर्को फिटवाला स्केल हुन्छ जुन यो चाहिँ 1 इन्च बराबर 100 फिट, 1 इन्च बराबर 200, 1 इन्च बराबर 400 फिटको नक्साहरू, त्यसमा चाहिँ यस्तो यो इन्जिनियरिङ स्केलले नापिन्छ। यो इन्जिनियरिङ स्केलले चाहिँ यसमा कसरी त्यसमा चाहिँ हामीले जग्गा नाप्ने, यो यसको चाहिँ ग्रेजुएसनहरू यस्तो हुन्छ। अब यो हामी स्पष्ट रूपमा हेर्छौँ। सबभन्दा पहिला चाहिँ अब हामी यो भिडियोमा नयाँ छौँ भने यो साथीहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्न नभुल्नुहोला। जस्तो यसमा चाहिँ यो 1:2500 को नक्सा छ, यहाँ लेखेको छ 1:2500, यहाँ स्पष्ट लेखिएको छ यो। र यो चाहिँ पुरानो प्रविधिबाट यो जुन ब्लुप्रिन्ट नक्साहरू पाउँथ्यो यो दुवै उस्तै छ, दुवैको प्रोसेस चाहिँ सेम हुन्छ जग्गा नाप्ने। म यसमा चाहिँ अहिले यो एउटा किताको नापेर देखाउँछु। जस्तो यो भयो हाम्रो बाटो, यो बाटो यसरी गएको छ। अब यसमा मानौ यो किता छ हाम्रो, यो 889 नम्बर किता, त यसको लम्बाइ चौडाइ र यो बाटोको चाहिँ चौडाइ कसरी नाप्ने, म यसलाई अब इनलार्ज गरिदिन्छु, यो सजिलो होस्। हो, अब यो चाहिँ यो स्केलको यो भयो हाम्रो 2500 को स्केल होइन, 2500 मा यो यहाँबाट हो, यो यहाँदेखि यहाँसम्म यो एउटा ग्रेजुएसन भनेको 2 मिटरको छ। यो यहाँसम्म 2500 मा यहाँदेखि यहाँसम्म यो 10 मिटरको हुन्छ, यो 50 मिटर यो भयो अनि 100 मिटर यो भयो। अब यसमा चाहिँ यहाँदेखि यहाँसम्म छ भने यो 2 मिटर भयो, यो बिचमा आयो भने त्यसलाई चाहिँ हामी 1 मिटर लिन्छौँ। र यसलाई एउटा ग्रेजुएसन जुन हुन्छ यसको, यो चाहिँ स्केलको हो, यो हेरौँ, यो एउटा स्केलको एउटा यो ग्रेजुएसन छ 2 मिटरको। त यसलाई हामी के गरेका छौँ त सजिलोको लागि 4 खण्डमा बाँड्छौँ। यो यहाँ बिचमा आयो भने यो 1 मिटर हुन्छ, 1 मिटरभन्दा पनि कम छ भने आधा मिटर चाहिँ हामी लिन्छौँ। अब यो जस्तो यो एउटा किता छ हाम्रो, हो, यो हेरौँ। अब यो 889 नम्बर यो किता छ, त यसको चाहिँ निर बाटोको चौडाइ कति छ त त्यो हामी हेरौँ। यो हेरौँ, अब यो बाटोको चौडाइ कति छ त, यो भनेको हाम्रो कति भयो, यहाँनिरसम्म 10 मिटर भयो। त्यसपछि कतिवटा लाइन छ, 4वटा लाइन छ, यो 1 2 3 4वटा लाइन छ। 4वटा लाइन छ भनेपछि 8 मिटर यो भयो र यो 10 मिटर, 10 8 18 मिटर एक्ज्याक्ट छ। यो बाटोको चौडाइ कति भयो त 18 मिटर छ। त्यस्तै चाहिँ अब यो हाम्रो 889 नम्बर किताको चाहिँ दक्षिणको मोहडा यो हो। नक्सा जतातिर फर्केको हुन्छ त्यो चाहिँ उत्तर भयो। जस्तो यसको उत्तरको सिमाना यो हो, त उत्तरको सिमाना अब यसको कति छ त, 0लाई लगेर एउटा सिमानामा मिलाउँछौँ र अर्को चाहिँ हामी यतातिर हेर्छौँ। अब यो हेरौँ, यो कति भयो त 10 मिटर, यो 10 20 30, अनि यो भयो कति 1 2 3वटा ग्रेजुएसन छ, 3वटा भन्दा अलिकति बढी छ। यो भनेको कति भयो त, यो भनेको हाम्रो भयो 3वटा भन्दा बढी छ भनेपछि 30 6 36, अनि यो 0.5 भयो, बिचभन्दा अलिक कम छ, 36.5 चाहिँ यसको 36.5 मिटर छ उत्तरको मोहडा। अब दक्षिणको मोहडा हेरौँ, दक्षिणको मोहडा कति छ, यो भनेको हाम्रो यहाँ हेरौँ, 10 20 30, 10 20 30, यो 40 भयो, यो 40मा यो भयो 30 8 38, 38 र 40 को बीचमा छ, अर्थात् यो 39 मिटर छ यो। अब चौडाइ यसको हेरौँ, चौडाइ यसको कति छ त? चौडाइ यसको 10, यो भयो एउटा 10 पछि एउटा ग्रेजुएसन छ त 11 भयो, 12 भयो, एक ग्रेजुएसन भनेको 2 मिटर, त 12 अनि यो 12 र 14 को बीचमा छ भनेपछि 13 मिटर भयो। 13 मिटर चाहिँ यसको चौडाइ छ। यहाँ यो पनि 10 अनि एउटा ग्रेजुएसन छ, अर्थात् 12 र 14 को बीचमा, त यो पनि 13 छ। अर्थात् यसको चाहिँ लम्बाइ हाम्रो कति भयो त? यो भनेको उत्तरको मोहडा भयो कति त? उत्तरको मोहडा भयो 36.5 र यो भनेको 37 मिटर, 39 हो, 36.5 र 39 मिटर छ। अब यो दुवैलाई एभरेज निकालेर, लम्बाइ र चौडाइको एभरेज निकालेर हामीले चाहिँ क्षेत्रफल निकाल्न सक्छौँ। यदि साथीहरूलाई यसको क्षेत्रफल कसरी निकाल्ने त्यो हेर्नु छ भने म त्यसको चाहिँ अलग भिडियो बनाउने छु र यस्तो चाहिँ एउटा भिडियो पनि मैले बनाएको छु कि साधारण स्केलहरूले कसरी क्षेत्रफल निकाल्ने। अब यो भयो हाम्रो यो 2500 को स्केलमा चाहिँ कसरी चाहिँ निकाल्ने त्यो भयो। अब चाहिँ हामी यहाँ अर्को नक्सा छ एउटा 500 को स्केलको। यो 500 को स्केलको यो फाइल नक्सा हो। यो हाम्रो यो नक्साको स्केल कति छ त? यो भनेको 1:1:1:500 को स्केलको यो नक्सा हो। त यसमा अब हामीले यो फाइल नक्सा हो, यसमा अब हामीले कसरी जग्गा नाप्ने त्यो हेर्छौँ। यही स्केलमा यहाँ यो 500 को पनि छ, यो निकाल्छौँ हामी। यहाँ हेरौँ, यसमा कसरी 500 को स्केल कसरी प्रयोग गर्ने भनेपछि यहाँदेखि यहाँसम्म यो 10 मिटर हो। एउटा एउटा ग्रेजुएसन एक एक मिटरको हुन्छ। यो एउटा सानो ग्रेजुएसन चाहिँ 0.5 भयो, यहाँदेखि यहाँसम्म 1 मिटर, यो 0.5 हो। योभन्दा पनि बिचमा चाहिँ 0.25 हुन्छ। त अब यसले चाहिँ जस्तो यो 3504 नम्बर किता छ, 3504 नम्बर किताको लम्बाइ चौडाइ र यो चाहिँ बाटोको यो चौडाइ कति छ त्यो हामी हेरौँ। यो बाटोको कति छ चौडाइ भनेपछि यो भनेको यहाँसम्म 10 मिटर हो भनेपछि यो आधी 5 मिटरको यो भयो, अर्थात् यो यहाँदेखि 1 2 3 4 5 मिटर छ बाटोको चौडाइ। अब यो जग्गाको चाहिँ चौडाइ कति छ त त्यो हामी हेरौँ। 3504 नम्बर किताको चौडाइ चाहिँ यहाँ कति भयो, यो हाम्रो कति भयो 10, यहाँ चाहिँ 20 भयो, 20मा 1 कम छ, 2 कम होइन त 18, 15 16 17, 15 16 15 16 17, 15 16 17 18, 18, 18.5 छ यो। अब यसको चाहिँ लम्बाइ यसरी नै हेर्ने हो भने कसरी हेर्ने त होइन, त्यो हामी डिटेलमा हेरौँ, यसलाई राम्रोसँग बुझौँ।
भनेको हाम्रो कति भयो त 18, यो 15 16 17 18, 18.4 छ, 0.5 यो हो, 0.5 भन्दा अलिकति कम छ। यसरी चाहिँ यो 500 को स्केलमा भयो। अब यही नक्सा 1250 को स्केलमा भएको भए यो स्केलबाट चाहिँ हामीले कसरी नाप्थ्यौँ त त्यसलाई चाहिँ अब हामीले बुझौँ। मानौ यो नक्सा 1250 को हो भने यो 1250 को स्केल चाहिँ यहाँ छ। यो 1250 को स्केलमा यो यहाँदेखि यहाँसम्म कति छ त 50 मिटर यो हो। त यो भनेको यो हाम्रो चाहिँ 10 20 30 40 50, यो हो 50 यहाँ भनेपछि यो चाहिँ हाम्रो यहाँसम्म 10 मिटर छ। यहाँ यो कति हो 5 मिटर। यो एक एक मिटरको एउटा एउटा ग्रेजुएसन छ 1250 मा। त अब यसमा चाहिँ मान्नु यो नक्सा 1250 को छ भने यसको चाहिँ कसरी नाप्ने त यही बाटो कति हुन्थ्यो 1250 को स्केलमा नाप्दाखेरि यो लिनु 1250 को स्केलमा नापेको भए यो भनेको चाहिँ हाम्रो यो भनेको यहाँदेखि यो 5 मिटर 10 मिटर भयो, 10 3 13 मिटर। अब 13 मिटर यो चाहिँ यो बाटो 13 मिटरको हुन्थ्यो। अब चाहिँ जग्गाको यो भनौँ न यो हाम्रो किता हो, यो हाम्रो किता हो भने यो कति छ त यहाँसम्म 50 भयो, 50 भयो यो त यो 50 भयो, कति कम छ 1 2 3 अर्थात् 47 मिटर छ यो। यसरी चाहिँ 1250 को स्केलमा हामी निकाल्छौँ। अब अर्को नक्सा हामी 1:2500 को यहाँ चाहिँ राखेर त्यसमा चाहिँ अब हाम्रो स्केल चाहिँ चेन्ज हुन्छ। हो, यो नक्सा छ अब हाम्रो, यो हेरौँ, यो नक्सा छ हाम्रो कतिको 1:1 इन्च बराबर 200 फिटको। यस्तै अर्को नक्सा हुन्छ 1 इन्च बराबर 100 फिटको, 1 इन्च बराबर 400 फिटको। त त्यो नक्सामा अब यो हाम्रो हेरौँ, हो यो हाम्रो नक्सा छ होइन। यो हाम्रो स्केलमा यो भनेको यहाँदेखि यहाँसम्म 100 फिटको स्केल छ भने यहाँदेखि यहाँसम्म 100 फिट हुन्छ र यहाँसम्म 100 फिट हुन्छ। 200 को स्केल छ भने यहाँसम्म 200 फिट हुन्छ। अनि नक्सामा 400 को स्केल छ भने यहाँदेखि यहाँसम्म कति हुन्छ त 400 फिट हुन्छ। त अब यसमा यो सेम स्केल चाहिँ यहाँ नक्साको स्केल अनुसार के हुने भयो त फरक हुने भयो। त अब यो चाहिँ 200 को स्केलमा यहाँदेखि 200, प्राय नक्साहरू भनेको 1 इन्च बराबर 100 फिटको हुन्छ कि 1 इन्च बराबर 400 फिटको हुन्छ। त अब 1 इन्च बराबर 100 फिटको नक्सा छ भने त्यसमा चाहिँ हाम्रो यो एउटा ग्रेजुएसन भनेको 2 फिटको हुन्छ, 100 फिटको नक्सा छ भने यहाँसम्म 10 फिटको हुन्छ। 10 फिटमा 5वटा ग्रेजुएसन छ। त्यो 5वटा ग्रेजुएसन भनेको अलग अलग चाहिँ 2-2 मिटरको छ र एउटा ग्रेजुएसनको बिचमा पर्यो भने 1 मिटर चाहिँ बिचमा परेपछि 1 मिटर थप्छौँ हामी। अब यो चाहिँ यो नक्सा भयो। यो नक्सामा अब हामी चाहिँ यो फिटवाला स्केलले कसरी जग्गा नाप्ने वा बाटो नाप्ने त्यो हामी हेर्छौँ। जस्तो मान्नुहोस् यहाँ चाहिँ यो बाटो आयो, यो हेरौँ, यो बाटो आयो, बाटो छ यो। अब यो मान्नुहोस् यो 100 नम्बर किताको चाहिँ हामीलाई यसमा लम्बाइ चौडाइ निकाल्नु छ र यो बाटोको चाहिँ चौडाइ निकाल्नु छ भने यसरी चाहिँ हामी यसमा स्केललाई राख्छौँ।
यो हेरौँ यतातिरबाट। त यो भनेको कति छ त हाम्रो यहाँसम्म, यहाँदेखि यहाँसम्म 10 भयो, 10। अनि त्यसपछि तीनटा ग्रेजुएसन छ, 3 र 4वटा 3 र तेस्रो र चौथो ग्रेजुएसनको बिचमा छ, अर्थात् तीनटा लाइन भनेको 6 भयो, 6 1 7 मिटर, 10 7 17 मिटर चाहिँ 17 फिट चाहिँ यो बाटोको चौडाइ भयो 100 को स्केलमा। 100 को स्केलमा कति भयो त 2-2 फिट चाहिँ लिने हो भने यो भयो 10 फिट, 10 7 17 फिट भयो 100 को स्केलको नक्सा छ भने। अनि त्यस्तै अब 17 फिट बाटोको चौडाइ भयो, अनि यो जग्गाको चौडाइ कति भयो त यहाँ हेरौँ, यो चाहिँ हो एउटा र यो कति भयो त 50 फिट भयो होइन। यहाँदेखि यहाँसम्म 50 फिट हो, यो 100 फिट हो, 50 फिट भयो। 50 फिट पछि एउटा ग्रेजुएसन चाहिँ त्यसपछि चाहिँ गएको रहेछ, एउटा ग्रेजुएसनको बिचमा छ भनेपछि 50 1 51 फिट रहेछ, यो 51 फिट भयो 100 को स्केलमा। अब यसको चाहिँ लम्बाइ यो कति छ, अब यहाँ हेरौँ, यो भनेको 90 यहाँसम्म आएको भए 90 फिट हो, यो 80 फिट भयो, 50 60 70 80 फिट भयो, 80। अनि यो भयो दुई लाइन छ, दुई लाइन र 2.5 लाइन छ भनेपछि त 80 अनि 4 84 1 85 फिट भयो यो। अब यही नक्सा यदि 200 फिटको स्केलमा भएको भए योभन्दा 2 गुणा ठुलो हुन्छ। यो कति हुन्छ त 4-4 फिटको एउटा ग्रेजुएसन हुन्छ र यो यहाँदेखि यहाँसम्म 20 फिट हुन्थ्यो 200 फिटको स्केल छ भने त 200 फिटको स्केलमा यो भयो यहाँदेखि 20 फिट, यो भयो कति 2 हो 2.5 ग्रेजुएसन 2.5 वटा ग्रेजुएसन छ भनेपछि 20 10 30 फिट भयो यो। त्यस्तै चाहिँ चौडाइ कति भयो त यसको, चौडाइ भनेको हो एउटा र एक ग्रेजुएसन र दोस्रो ग्रेजुएसनको बिचमा छ, अर्थात् कति भयो यहाँदेखि यहाँसम्म यो चाहिँ 100 फिट भयो यहाँसम्म हैन, 20 फिटको छ, 5 ग्रेजुएसन 100 फिट भयो। अनि एउटा 4 फिटको छ, अर्को 8 फिट हुन्थ्यो, त 4 र 8 को बिचमा छ भनेपछि 6 भयो, त 100 106 फिट भयो 200 को स्केलमा। यसरी चाहिँ 200 को स्केलमा चाहिँ यो भयो हैन। अब मानौ यो चाहिँ 400 फिटको स्केलमा छ भने, के नक्सा यो 400 फिटको स्केलमा छ भने त्यतिखेर चाहिँ हाम्रो हो यो हेरौँ, त्यतिखेर हाम्रो के हुन्छ त यहाँदेखि यहाँसम्म 8 फिट हुन्छ। एक ग्रेजुएसन बराबर 400 को स्केलमा के हुन्छ त 8 फिट हुने भयो एउटा सानो ग्रेजुएसन। यो यहाँसम्म कति हुन्थ्यो त 8 पचे 40 फिट हुन्थ्यो यहाँसम्म, अनि यो 80 हुन्थ्यो। अनि यहाँसम्म चाहिँ कति हुन्छ त 80, 160, 200 फिट यहाँसम्म हुन्छ। अनि यो 200 भयो, यहाँसम्म 400 हुन्छ। यो 100 फिटको स्केलमा 100 फिट, 200 फिटको स्केलमा यहाँसम्म 200 फिट, अनि 400 फिटको स्केल छ भने यहाँसम्म 400 फिट हुन्छ। त्यो हो भने अब यसमा चाहिँ यही बाटो चाहिँ हेरौँ कति चौडा छ। म यहाँ अलिकति गर्छु, जुम गरिदिन्छु। हो, अब यो हेरौँ, यो हाम्रो बाटो भनेको कति छ त? हो, 3.5 वटा ग्रेजुएसन छ। यहाँदेखि यहाँसम्म 40 छ, 40 भयो यो, अनि 8 तिरका 24, 3वटा ग्रेजुएसन छ, अनि 3 अनि आधी छ, 8 तिरका 24, 40 अनि 24 64 अनि 4 68 फिट भयो यो बाटोको चौडाइ 400को स्केलमा। अब यो चाहिँ यो किताको चौडाइ कति भयो त्यो हेरौँ। किताको चौडाइ चाहिँ कति भयो त, यहाँदेखि यहाँसम्म कति भयो त 200 फिट होइन, अनि 40 80 280 अनि 40 120 होइन, 200 भयो। अनि 200 देखि 4 3 12 120 भनेपछि 320 भयो। अनि 320 अनि यो 2.5 रहेछ यहाँ ग्रेजुएसन, भनेपछि 8 16 अनि 4 20 भनेपछि 320 340 फिट भयो यो 400 को स्केल, 1 इन्च बराबर 400 फिटमा। यहीँ हेरौँ, यो 1 इन्च बराबर 100 फिट लेखेको छ नि, 1 इन्च बराबर 200 फिट भयो भने यो 200 हुन्छ, 1 इन्च बराबर 400 भयो भने यो 400 हुन्छ। एउटा सानो चाहिँ 200 को स्केलमा 100 को स्केलमा 2 फिट हुन्छ, 200 को 1 इन्च बराबर 200 फिट लेखेको छ भने यो 4 फिट हुन्छ, 1 इन्च बराबर 400 फिट लेखेको छ भने यो सानो यहाँदेखि यहाँसम्म कति भयो त 8 फिट हुन्छ। हस् त साथीहरूलाई यो चाहिँ भिडियो राम्रो लागेमा यसलाई चाहिँ लाइक गरिदिनु होला र भिडियोलाई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।